संविधान दिवसकै दिन हत्यारा भ्रष्टहरूलाई जेलमा कोच्छौँ भन्दै गर्जिए सुशीलादेखि बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन प्रधानमन्त्री सुशीला कार्कीदेखि गृहमन्त्री ओमप्रकाश अर्यालको टुढीखेलमा धमाकेदार इन्ट्री। ओलीको साम्राज्य सकियो, राष्ट्रपतिदेखि दर्जनौं नेताहरू हेरेको हेरै। जनताका भावना र अपेक्षा संविधानका अक्षरभन्दा गतिशील हुन्छन् भन्दै सुशीला कार्कीको आह्वान। टुढीखेलमा यसरी मनाइयो संविधान दिवस, हेर्नुहोस् सबै तस्बिरहरू। लोकतन्त्र जनआवाज सुन्ने, संवाद गर्ने र समाधान गर्नुपर्ने प्रणाली हो भन्दै यति बेला प्रधानमन्त्री सुशीला कार्कीको भनाई। 10 दिनपछि सैनिक सुरक्षाबाट निस्किए ओली, अब गुन्डुसमा बास, ओलीको साम्राज्य यहीँ सकिएको दावी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझै आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। संविधान दिवसकै दिन हत्यारा भ्रष्टहरूलाई जेलमा कोच्छौँ भन्दै यति बेला बालेन शाहदेखि सुशीला कार्की यति बेला गर्जिएको र बालेन प्रधानमन्त्रीदेखि गृहमन्त्रीको यति बेला टुढीखेलमा धमाकेदार इन्ट्रीसँगै ओलीको साम्राज्य सकिएको र राष्ट्रपतिदेखि दर्जनौं नेताहरू यति बेला हेरेको हेरै गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले गत भदौ 23 र 24 गते भएको विद्रोहको आन्दोलनमा युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना अनुसार र मुलुकमा विद्यमान र भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब भएको पनि बताएकी छन् भने संविधानको मार्ग, मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमजोरीहरू र तथा त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पूरा नभएको कारणले पनि युवा आन्दोलनमा जन्म भएको पनि उनको ठहर रहेको पनि बताएको छ। आज संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले सो धारणा समेत राखेकी छन् भन्दै बताएको छ भने आज संविधान दिवसकै दिन बालेन शाह प्रधानमन्त्रीदेखि गृहमन्त्रीको यति बेला टुढीखेलमा धमाकेदार इन्ट्री समेत भएको छ भने यो देखेर ओलीको साम्राज्य सकिएको घोषित भएको पनि बताएको छ। राष्ट्रपतिदेखि दर्जनौं नेताहरू यति बेला हेरेको हेरै हुन पुगेको पनि बताएको छ भने संविधान दिवसकै दिन हत्यारा भ्रष्टहरूलाई जेलमा कोच्छौँ भन्दै यति बेला सुशीला कार्कीदेखि बालेन शाहदेखि गृहमन्त्री यति बेला गर्जिन थालेको पनि बताएको छ। जनताका साना बच्चालाई ताकी ताकी गोली हान्ने हत्यारा तथा ओली सरकारलाई हामी कहीँ गए पनि छोड्दैनौँ र ओलीलाई हामी जसरी हुन्छ जेलमा कोचेरै छाड्छौँ भन्दै यति बेला सुशीला कार्कीले यति बेला कसम खाँदै यति बेला नेपाली जनताहरूमाझ यति बेला आवाजको सिर्जना समेत उठाएको पनि यति बेला बताइएको छ। त्यसैगरी यस आन्दोलनलाई मैले हाम्रो लोकतान्त्रिक प्रणालीको स्वास्थ्यसँग पनि जोडेर हेरेको छु भन्दै यति बेला बालेन शाहदेखि यति बेला सुशीला कार्कीले बताउने गरेका छन् भने किनभने लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान गर्ने प्रणाली हो, उनीहरूले प्रश्नसँग भनेका छन् भन्दै बताएको छ भने प्रधानमन्त्री कार्कीले युवा आन्दोलनमा एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न सरकार प्रतिबद्ध रहेको पनि भनाइ समेत रहेको पनि खुल्नमा आएको छ भने यो देखेर बालेन शाह निकै नै सही रूपले खुसी समेत भएको र नेपाली जनता तथा नेपाली जेन्जीकर्ताहरूको आवाज उठाउँदै उनले अब संविधान दिवसकै दिन चोर तथा भ्रष्टाचारी दलाल नेताहरूलाई जेलमा कोचेरै छाड्ने यति बेला बाचा कसम खाएको र सुशीला कार्कीलाई उनीहरूले आदेश समेत पनि दिएको यति बेला प्रष्टसँग बताइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्र जनताको आवाजमा जेन्जीहरूको बलिदानले संवाद गर्ने र समाधान खोज्ने प्रणालीमा म प्रधानमन्त्री समेत भएकी छु। संविधान दिवसको अवसरमा सैनिक जन्य टुढीखेलमा आज आयोजित मूल समारोहलाई सम्बोधन गर्दै उनले सो कुरा बताएको उनले बताएको छ भने उनले जेन्जी पुस्ताको आन्दोलन विगतको प्रतिबद्धता, सङ्घीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष समक्ष न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रिन नसक्नुको परिणाम भएको पनि बताइरहेकी छन् भने उनले वर्तमान सरकार युवा पुस्तासहित सबै नागरिकका आशा र अपेक्षा अनुसार काम गर्न प्रतिबद्ध रहेको पनि प्रष्ट रूपले बताइसकेकी छन् र उनले भनेकी छन्, अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका पुस्ताहरू तथा युवा पुस्ताले उठाएको रोजगारको अवसर, गुणस्तरीय जीवनस्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै रहेको र सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा समेत हुन् भन्दै बताएको छ भने यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध रहेको छ भन्दै प्रश्न समेत पारेकी छन्। आफू कुनै पनि शासकीय आकांक्षा बोकेर कुनै पनि पदको लोभ र लालचमा लिएर प्रधानमन्त्री नभएको भन्दै उनले सङ्कट रहेको बेलामा परिवर्तनगामी युवा पुस्ताको अनुरोधका तथा आधारमा संक्रमणको व्यवस्था गर्न प्रधानमन्त्री बनेको स्पष्टीकरण समेत दिएकी छन्। उनले नेपालको संविधान बमोजिम 6 महिनाभित्रै प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने प्रतिबद्धता समेत जनाएकी छन्। मैले कुनै पनि शासकीय आकांक्षा बोकेर आएकी छैन, कुनै पदको लालच लिएर प्रधानमन्त्री भएको पनि होइन। देश सङ्कटमा रहेको बेलामा परिवर्तनकामी युवा पुस्ताको अनुरोधका आधारमा चुप लागेर बस्न नसकेकी सङ्क्रमणकालको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी वर्तमान अन्तरिम सरकार प्रधानमन्त्री भएकी भन्दै उनले प्रश्न समेत पारेकी छन्। र प्रधानमन्त्री कार्कीले संविधान दिवस सबै नेपालीलाई गौरव गर्ने दिन भएको पनि बताएकी छन् भने साथै संविधान दिवस केवल उत्सव मात्र नभई सबै लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि भएको प्रश्नसँग यति बेला खुल्नमा आएको पनि बताएकी छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान बचाउन र अन्तरिम सरकार गठनका लागि आफूले सहजीकरण गरेको पनि बताएका छन्। जेनजी आन्दोलनले केपी ओली नेतृत्वको सरकार ढलेपछि संविधान र राष्ट्रपति संस्था पनि खारेज गर्न लागि दाबी गर्दै प्रचण्डले आफूले बचाउन सहजीकरण गरेको पनि दाबी समेत गरेको बताएका हुन् भने संविधान दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले त्यसका लागि राष्ट्रपति र प्रधान सेनापतिसँग रातभर छलफल गरेको पनि बताएका हुन्। इतिहासले, घटनाक्रमले यो र यो संयोजनले यो प्रक्रियामा कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दिएको मलाई। मैले सबै विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपति हटाउने के कस्ता कसरहरू भए ती कुरा पनि नजिकबाट हेर्ने बुझ्ने अवसर समेत पाएको छु, उनले प्रश्न समेत पारेका छन्। अन्तिममा हुन सक्ने जति सहजीकरण रातभर बसेर सम्माननीय राष्ट्रपति, प्रधान सेनापति र अन्य दलका नेताहरूसँग संवाद गरेर अन्तरिम सरकारको यो रूप गएर पनि संविधान बचाउनुपर्छ भन्ने भावनाले मैले बचाएको भन्दै बताएका छन् भने वर्तमान संविधान सामान्य संविधान नभएको बताउँदै उनले राष्ट्रपति संस्थालाई हर हालतमा बचाउनुपर्छ भनेर आफू लागेको पनि बताएका हुन्। यो संविधान र राष्ट्रपति संस्थासँग माओवादीको योगदान रहेको बताउँदै उनले यो कुरा सहजीकरण गर्ने अधिकार पनि भएको बताएका छन्। उनले प्रधान सेनापतिलाई पनि धन्यवाद दिएका छन् र प्रधान सेनापतिले राजनीतिक रूपले निकास नसक्ने पछि मुलुक भयानक अप्ठ्यारोमा जान सक्ने भनेर कोसिस गरेको आफूले देखेको पनि दावी समेत गरेको बताएका हुन् भने उनले जेनजीहरूले आगजनी र तोडफोड नगर्न अपिल गर्दा गर्दै पनि त्यस्तो घटनाक्रम भएको भन्दै प्रचण्डले घुसपैठ भएको पनि बताएका छन् भने हालको संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ भन्दै उनको भनाइ समेत रहेको छ भन्दै खुल्लोमा आएको बताइएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनदेखि लोकतन्त्रका लागि भएको सबै क्रान्ति र आन्दोलनको बलिदानबाट प्राप्त उपलब्धि खेर जान नदिने प्रश्न समेत बताएका छन् भने संविधान दिवसको पूर्व प्रधान न्यायाधीश एक भिडियो सन्देश मार्फत उनले अहिले धुलो हेरेर निराश हुने छुट आफूहरूलाई नभएको भन्दै धुलो टकटकाएर निर्माणको इच्छा शक्ति देखाउनु पर्ने सङ्कल्प समेत राखेको यसै गरी प्रष्ट रूपमा बताएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले जेनजी आन्दोलनको यति ठुलो विद्रोह र बलिदानलाई सरकार परिवर्तनमा मात्रै सीमित गराएकोमा असन्तुष्टि समेत जनाएको पनि बताएको छ। आज बसेको राप्रपा कार्य सम्पादन समिति बैठकले फरक सरकार परिवर्तन मात्रै भयो भनेर बलिदान घोर अपमान भएको भन्दै यति काम तथा एमाले, काङ्ग्रेस र माओवादी संलग्न सरकारले विगतमै गर्दै आएको निष्कर्ष समेत निकालेको छ भने बैठकपछि प्रवक्ता मोहन कुमार श्रेष्ठले वक्तव्य जारी गर्दै भ्रष्टाचार विरुद्धको जेनजी विद्रोहलाई निर्वाचन प्रणाली र राज्य संरचना र संवैधानिक अङ्ग लगायतका नियुक्ति प्रणालीमा प्रहार गरेर मात्रै टुङ्गाउनु पर्ने प्रश्न पारेका छन् र राप्रपाले निष्कर्षमा नपुगाई जेनजी विद्रोहलाई टुङ्गाउने गम्भीर चुक बनेको पनि बताएका छन् भने जेनजी विद्रोहपछि कम्तीमा अन्तरिम सरकार, अन्तरिम संविधान र प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज जस्ता विषयलाई टुङ्गाएर मात्रै अघि बढ्नुपर्ने राप्रपाको धारणा रहेको पनि उल्लेख रहेको छ। राप्रपाले असफल भएको संविधानबाटै मुलुकी अघि बढाउन तथा मुलुकलाई अगाडि बढाउन चेष्टा गर्नुपर्ने असफल बाटोमा धकेल्नु हो भन्ने प्रष्ट धारणा रहेको पनि यति बेला राप्रपाले जनाएको पनि खुल्नमा आएको छ। त्यस्तै आज संविधान तथा राष्ट्रिय दिवस 2082 को अवसरमा सैनिक मञ्च टुढीखेलमा विशेष कार्यक्रम समेत आयोजना समेत गरिएको छ भने राष्ट्रपति रामचन्द्र पौडेलका प्रमुख अधिवक्तामा आयोजित कार्यक्रममा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रसभा तथा अध्यक्ष र बालेन शाह लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो भन्दै बताएको छ। सो क्रममा नेपाली सेनाले विभिन्न अस्त्र कला पनि देखाएको।
थियो भन्दै बताएको छ भने आश्रयकला देखाउँदै बालेन शाहलाई समर्थन जुटाउँदै यति बेला सेनाले बालेन शाह, सुशीला कार्की, गृहमन्त्री समेत ओमप्रकाश अर्याल र राष्ट्रपति रामचन्द्र पौडेललाई सलामी अर्पण समेत गरेको यति बेला प्रष्ट रूपले बताएको हो। त्यसैगरी निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली सैनिक सुरक्षाबाट बाहिरिएका छन् भने एमाले उपमहासचिव प्रदीप गौरीले ओली बाहिर आएको पुष्टि समेत गरेको पनि बताएका छन्। ओलीको भक्तपुर बालकोट स्थित घर क्षतिग्रस्त भएका कारण उनका लागि सूर्यविनायकको गुन्डुकमा एक घर बहालमा लिएको अर्को एक नेताले बताएका छन् भने एमाले नेता महेश बस्नेतले उक्त घर व्यवस्थापन गरेका हुन् भन्दै प्रश्न समेत पारेको यति बेला खुल्नमा आएको पनि बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।